गर्दाखेरि सामाजिक सञ्जालमा सबभन्दा धेरै चर्चा भएको विषय दुईटा थियो। एउटा चाहिँ जुन वृद्ध भत्ता 2000बाट 3000 बनाएको र अर्को चाहिँ यो सांसद विकास कोषको 50% जुन वृद्धि भएको 4 करोडबाट 6 करोड चाहिँ। सो यो जुन वृद्ध भत्ताले लगभग 27 अर्ब जति जुन व्ययभार थपिने देखिन्छ र जुन सांसद विकास कोषको पनि विभिन्न यो बजेट आउनुभन्दा अगाडि विभिन्न सांसदहरूले चाहिँ यो बन्द गर्नुपर्छ, यसले चाहिँ हाम्रो काम चाहिँ त्यो होइन भन्ने कुराहरू पनि आएको थियो। सो यहाँहरूलाई के लाग्छ यो सांसद विकासको, यहाँ त राष्ट्रिय सभामा हुनुहुन्छ, यो के बन्द गर्नु पर्थ्यो, यो के यो राम्रो निर्णय हो?
होइन, सैद्धान्तिक रूपमा त हामीले पहिल्यैदेखि भनिरहेको हो। सैद्धान्तिक रूपमा सङ्घीय सांसदहरूले चाहिँ विशेष गरी होइन, उहाँहरूको काम कानुन बनाउने हो, ऐन बनाउने हो, सरकारलाई जवाफदेही बनाउने हो, सरकारको कामहरूको अनुगमन गर्ने हो, उहाँहरूको काम हो। तर यो सांसद विकास कोष कसरी आयो भनेर हेर्दाखेरि फेरि यस्तो बेलामा आएको छ जति बेला नेपालमा पहिला जति बेला कति बेला सुरु भयो भन्दाखेरि चाहिँ जति बेला 20-25 वर्षदेखि जनप्रतिनिधिहरू सांसद बाहेक कोही पनि थिएन स्थान, त्यति बेला जनताको आधारभूत आवश्यकता तुरुन्तै चाहिएको आवश्यकतालाई कहाँ गएर भन्ने भन्दा सांसदहरूलाई नै भन्ने थियो। त्यति बेलाबाट सुरु भएको हो। अब अहिले यसलाई त्यो सुरु भइसकेपछि केही वर्ष यसले निरन्तरता पाउनु पर्थ्यो, पाएको छ। मलाई के लाग्छ भने अब बिस्तारै जब स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले सबै आफ्नो विधि विधानहरू सकिसकेर त्यसपछि चाहिँ विकासको काममा प्रभावकारी रूपमा योजना बनाउने, कार्यान्वयन गर्ने तहतिर जान्छन्, त्यसपछि बिस्तारै जनताको आकाङ्क्षा पनि सङ्घीय संसदको काम चाहिँ अब यो होइन, यो चाहिँ स्थानीय सरकारले गर्छ, सङ्घीय सांसद चाहिँ अब नीति निर्माणतिरै फोकस हुन्छ भनेर जनताले पनि बुझ्छन्, त्यो आकाङ्क्षा राख्दैनन् सांसदबाट, र सांसदले पनि, सङ्घीय सांसदले पनि अब हामी यो गर्दैनौँ भन्छन्। तर अहिलेको चाहिँ यो ट्रान्जिसनको बेला होइन, माग्न त अब सबैले माग्नुहुन्छ, किनभने उहाँहरूलाई पनि एउटा प्रेसर छ, जनतालाई चाहिँ हामी यहाँ बाटो दिन्छौँ, यहाँ खानेपानी दिन्छौँ, यहाँ स्कुल दिन्छौँ भन्ने चाहिँ आकाङ्क्षा दिएर उहाँहरूले आश्वासन बाँडेर जितेर आउनु भएको छ नि त।
तपाईँहरूले त 10 करोड माग्नु भएको थियो नि होइन यसमा त?
त्यसले गर्दा प्रेसर छ, प्रत्यक्ष रूपमा निर्वाचित भएर आएका सांसदलाई झन् बढी प्रेसर छ। त्यो हिसाबले उहाँहरूले माग्नु पनि स्वाभाविकै हो। यो सुरुवात त्यसरी भएको हुँदाखेरि यति छिट्टै यसलाई बन्द गरिहाल्ने अवस्था पनि नभएको छ। र अब बिस्तारै चाहिँ यो स्थानीय सरकारहरू बलियो हुँदै गइसकेपछि यो सांसदले पनि यो सधैँभरि राखिराख्नुहुन्न यो माग जस्तो लाग्छ मलाई, र स्थानीय जनताले पनि सङ्घीय सांसदले यो गरोस् भनेर आकाङ्क्षा राख्नुहुन्न। तर अहिलेलाई चाहिँ मैले त्यति सरप्राइजिङ रूपमा यसलाई त्यति आश्चर्यचकित पनि भएको छैन र यो नहुने कुरा भएको जस्तो पनि मलाई अहिले।